ब्राह्मण भनेको बाहुनै हो, विष्णु भनेको क्षेत्री नै हो। रावणले सीता हर्यो, क्षेत्रीको छोरी हर्यो, तर रावण पनि ब्राह्मणै हो। ब्राह्मण जातिहरू प्रथम ज्ञानी थिए, तपस्वी थिए, उनीहरूले सत्ता हासिल गरे। ब्राह्मण भनेको बाहुनै हो, विष्णु भनेको क्षेत्री नै हो। शिवजी भनेको अर्थात् महेश भनेको अर्थात् किराँतेश्वर महादेव भनेको चाहिँ किराँती नै हो। यी तीनटा जातिहरूले ठुल्ठुलो वेद, मन्त्र, तन्त्र, चार वेद लेख्ने को हो त? व्यासले लेख्यो। व्यासले मन्त्रतन्त्र लेख्यो, वेद पुराण शास्त्र लेख्यो, अनि आफ्नो वेद शास्त्र मन्त्रबाट सञ्चालन भएको थियो यो देशमा। किराँतीहरू शिवजीले शासन गरेको पाइँदैन। शिवजीले कसरी शासन गर्थ्यो? मुलुकमा आपत र विपद भएको समयमा आफ्नो मन्त्रतन्त्रबाट शासन गर्थ्यो। शिवजी अत्यन्त ज्ञानी थियो। कसरी ज्ञानी थियो भन्दा शिवजीले धन्यवाद भनेर आशीर्वाद दिएपछि त्यो पुग्थ्यो। तर ब्राह्मण र विष्णुले चाहिँ शासन गरिरह्यो। त्यसले गर्दा एउटा उनीहरूले लेखेको ग्रन्थमा के पाइन्छ भने परशुराम क्षेत्रीले क्षेत्री नै मान्छ, क्षेत्री एकजना पनि भएन। अनि ब्राह्मणहरूसँग भक्ति गरेर ती महिलाहरूले आफ्नो सन्तान बनायो भनेर कस्तो लेखेको छ। तर शिवजीले त्यो काम गरेन। शिवजीले आफ्नो जहाँ मानिस अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यो समाधान गर्ने काम मात्रै गरिरहन्थ्यो। रावणकै कुरा गरौँ। रावण भनेको पुलस्त्य ऋषिको नाति हो, विश्राको छोरा हो। अब ब्राह्मणकै छोराहरूबाट अनेकन विकृतिहरू पैदा भएको छ। रावणले सीता हर्यो, क्षेत्रीको छोरी हर्यो, तर रावण पनि ब्राह्मणै हो। यसले गर्दा अनि अहिलेसम्म पनि त्यो शासन व्यवस्था नेपालमा छ।